बल्खुतिर बढेको छ यो।
बल्खुतिर बढेको छ। यो सेना प्रहरी पुलिसले लिपुलेख जानु पर्यो, हामीहरूलाई संसद भवनको ताला दिनु पर्यो।
सेना पुलिस लिपुलेख जाउँ संसद भवन हामीलाई देऊ भनेर दिनु पर्यो भनेर युवाहरूको चोर
यो मुजी केपी चोर छ नि, यो मुजी एक नम्बरको चोर,
चोर हो, चोर हो, हेर्नुहोस्
गहिने चोर, मुजी शेरबहादुर चोर,
चोर। सबैको आक्रोश हेर्नुहोस्, यति छ आक्रोश, यति छ। यो रोकिनेवाला छैन, यो रोकिनेवाला छैन, एकदमै
छैन है।
पाइँदैन, पाइँदैन। युवा एकता, युवा एकता। भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई। युवा एकता। नालायक सरकार, नालायक सरकार, नालायक सरकार। केपी चोर, केपी चोर, केपी चोर। युवा एकता शक्ति, युवा एकता शक्ति, युवा एकता शक्ति। यो तपाईँले देख्न सक्नुहुन्छ अहिले यतिखेर किर्तिपुरको यो प्रहरी चौकीमा पनि युवाहरूको नियन्त्रण भइसकेको छ, युवाहरूले नियन्त्रण लिइसकेका छन्। तपाईँले यो देख्न सक्नुहुन्छ। भर्खरै आगो लगाइसकेका छन्। यो आक्रोश यो रोकिनेवाला छैन। जबसम्म केपी ओलीको यो तन्त्रले त्यो सिंहासन, त्यो दरबार, त्यो बालुवाटार छोड्दैन तबसम्म युवाहरूको आक्रोश यो रोकिनेवाला छैन भन्ने यहाँ युवाहरूको माग भइरहेको छ। अझै ढुङ्गामुढा यो आक्रोश, आगोको मुस्लो, युवाहरूको रगत उम्लेको छ। यहाँ हिजो 20 जना मार्दैदेखि युवाहरूले चाहिँ देशैभरि आन्दोलन गरेर यहाँ घोषणा गरिसकेपछि आज यो दर्दनाक यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यतिखेर म तपाईँसँग छु। एकदमै यो दर्दनाक देशैभरि अहिले आगोको मुस्लो, युवाको रगत हिजो जसरी बानेश्वरमा लतपत भयो त्यही आक्रोश र युवाहरूको आक्रोश पोखिएको छ। यो रोकिने छैन। जबसम्म सरकारले ध्यान आकर्षण गर्दैन तबसम्म यो रोकिनेवाला छैन। युवाले घुँडा टेक्नुपर्छ, छोड्नुपर्छ सत्ता। युवाहरूको आक्रोश तपाईँले देखिराख्नु भएको छ। एकदमै आक्रोशित मुद्रामा देशको अवस्था पुग्यो। यो कहिले समाधान गर्छ, कहिले ऊ गर्छ। युवाहरूको आक्रोश तपाईँले देख्न सक्नुहुन्छ। म यतिखेर देख्न सक्नुहुन्छ तपाईँको यो आएका प्रहरीको यो सेफ्टी लिएर हिँडेका छन् युवाहरूले। एकदमै यो दुःखद खबर भनौँ देशले भोगिरहेको छ। सेना पुलिस लिपुलेख जाऊ, संसद भवन हामीलाई देऊ भनेर यहाँ पम्पलेट युवाको देख्न सक्नु। युवाहरूको आक्रोश, युवाहरूको जोस, युवाहरूको जबसम्म माग सम्बोधन हुँदैन तबसम्म युवाहरू रोकिने छैनन् भनेर भनिरहेका छन्। युवाहरूको आक्रोश तपाईँले देख्न सक्नुहुन्छ। यतिखेर पल्खुतिर बढेको छ यो।
बल्खुतिर बढेको छ। यो सेना प्रहरी पुलिसले लिपुलेख जानु पर्यो, हामीहरूलाई संसद भवनको ताला दिनु पर्यो।
सेना पुलिस लिपुलेख जाउँ संसद भवन हामीलाई देऊ भनेर दिनु पर्यो भनेर युवाहरूको चोर
यो मुजी केपी चोर छ नि, यो मुजी एक नम्बरको चोर,
चोर हो, चोर हो, हेर्नुहोस्
गहिने चोर, मुजी शेरबहादुर चोर,
चोर। सबैको आक्रोश हेर्नुहोस्, यति छ आक्रोश, यति छ। यो रोकिनेवाला छैन, यो रोकिनेवाला छैन, एकदमै
छैन है।
भ्रष्टाचारीलाई जबसम्म जेल हाल्दैन तबसम्म युवाको माग हुन्न। हिजो मार्नेहरूलाई जबसम्म जेल हाल्दैन, फाँसी दिन्न नि तबसम्म युवाले छोड्नेवाला छैनन् तिनीहरूलाई भनेर युवाहरूले यहाँ घोषणा गरिसकेका छन्। प्रत्येक देशको प्रत्येक जिल्लामा, टोल टोलमा, गाउँ गाउँमा युवाहरू उठिसकेका छन्। एकदमै आक्रोश छ यो भिड, यो भिड तपाईँले देख्न सक्नुहुन्छ। एकदमै आक्रोश मुन्द्रामा छ। यो भिडलाई सम्हाल्न सकिँदैन, अब राज्यले पनि थेक्न सक्दैन। चाँडोभन्दा चाँडो राजीनामा दिएर तिमीहरू सरेन्डर गरेर जेल बस्ने बाहेक अब तिमीहरूको केही खैरियत छैन जस्तो लाग्छ मलाई। देख्न सक्नुहुन्छ तपाईँले यतिखेर यो
सरकार नालायक सरकार नालायक सरकार विद्यार्थी मार्न विद्यार्थी मार्न विद्यार्थी मार्न केपी चोर, केपी चोर, केपी चोर, नालायक सरकार नालायक सरकार नालायक सरकार विद्यार्थी मार्न विद्यार्थी मार्न विद्यार्थी मार्न।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पाइँदैन, पाइँदैन, पाइँदैन। देश छोड, देश छोड, देश छोड। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पाइँदैन, पाइँदैन, पाइँदैन। युवा एकता, युवा एकता।
एक हौँ,
भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई।
फाँसी दे, फाँसी दे, एक हौँ, चाहिँदैन,
युवा एकता। नालायक सरकार, नालायक सरकार, नालायक सरकार। केपी चोर, केपी चोर, केपी चोर। युवा एकता शक्ति, युवा एकता शक्ति, युवा एकता शक्ति, युवा एकता शक्ति।
सब जम्मा भएर अनि सर
हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो देश।
एकैछिन रोक्नु, सबै जम्मा भएर जाने क्या।
ल ल ल, सबैलाई बोलाउनु त। यहाँ देख्न सक्नुहुन्छ युवाको आक्रोश, एकछिन नाराबाजी पनि भयो। अब यो युवाको मुस्लो, युवाको धार, युवाको तागत कसैले रोकेर पनि रोकिन्न। अब युवा एक भइसकेका छन्, देशैभरि उठिरहेका छन्। बोल्दा बोल्दा म थाकिसकेँ। युवाको आक्रोश अब यत्तिकै रोकिँदैन। भाइ कहाँ गएछ?